नमस्कार नमस्कार, welcome आदरणीय दर्शकबिन। आज म यहाँहरूलाई मराडानी नामक गाउँघरमा चलिआएको एउटा पूजा चाहिँ हजुरको गाउँमा पनि होला, हाम्रो गाउँमा भएको एउटा पूजाको झलकहरू यहाँहरूमाझ मैले प्रस्तुत गर्न गइरहेको छु है।
मडा डङ्कनी भनेर भन्छ होइन, पूजा गर्ने। यहाँ एकदम झाडीबाट चाहिँ नि जङ्गलको झाडीमा कति वर्षदेखि यहाँ आएको, गाउँबाट तल झाडीमा दाइले चाहिँ त्यहाँ अब त्यो थान घर बनाउँदैछ, त्यो पूजा गर्ने घर बनाउँदैछ नि गाइजहरू। एकदम झाडीबाट कता बाटो पनि नदेख्यो, पहिला त पुरा खाली हुन्थ्यो, अहिले त घाँस पनि नकाट्ने, सबै चाहिँ झाडी भएर यो झाडी झाडी हिँड्न पनि नसक्ने। ऊ पदम पनि हो तराईबाट आएर, तराईको मान्छे भने भिर चाहिँ कहिल्यै नदेखेको, यो भिरमै झाडीमा हामीले पनि बाटो अल्मल्नु परेर ऊ साइलो लगाएर म डोको बोक्दै भिरमा चाहिँ बाटो पहिलाउँदै कता कता बाटो खोज्दै भिरमा यसरी यो झाडी झाडी खोज्दै, ल झाडी झाडी खोज्दै आए, बाटो खोज्दै। यहाँ डोकोमा दाउरा सबै मसला ससला यहीँ फेरि पूजा गरेर यहीँ पकाएर खाने त्यस्तो चलन परापूर्वकालदेखि चलेको चलन। मेरो गाइजहरू यस्तो झाडी है, पुरा अगाडि झाडी छ, यो झाडी बाटो कता कता बाटो है, तर यो बारी है फेरि यो आदरणीय गाई, यो पहिला एकदम खेती गर्ने बारी हो यो, अहिले पुरा झाडी जङ्गल जस्तो देखेको बारीहरू यो, तर बारीको यो नाम निशानै छैन यो झाडीले गर्दाखेरि। यो घाँस पनि ठुल्ठुलो, यो घरभन्दा पनि अग्लो अग्लो घाँसहरू उम्रिएछ यसरी, यस्तो छ नि। पहिलादेखि चलिआएको चलन, पूजा गर्ने चलन, यसरी पूजा गर्ने चलन धेरै वर्षपछि यहाँ आएको झाडीमा नै ल्याएन।
आदरणीय गाइजहरू, आदरणीय मित्रहरू, यसरी परापूर्व कालदेखि चलिआएको चलन यसरी जान्ने मान्छेसँग लामाहरूसँग हेराउँदाखेरि लागो भागो भनेर देखाउँदाखेरि यसरी उसले डसेको छ अरे, उसले चाहिँ भेटेको छ अरे भन्ने एउटा चलन, एउटा मूल्य मान्यता रहिआएको छ। तपाईँहरूको गाउँतिर नि होला, तपाईँको ठाउँमा पनि होला होइन, हाम्रो गाउँतिर नि हुन्छ। यो नेपालीहरूको यो कमन यो साझा चलनहरू हो। यो चलनलाई फलो गर्दै यसरी चाहिँ नि हामीहरूले चाहिँ यो जङ्गलको झाडीमा, यहाँहरूलाई थाहा छ हजुरको गाउँतिर पनि त्यस्तै छ, सबैको गाउँमा त्यस्तै छ। यो पहिला पहिला त खाली हुन्थ्यो, घाँस काटिन्थ्यो, वस्तुहरू धेरै पाल्थे। अहिले त चाहिँ घाँसहरू पनि यति अग्लो अग्लो झाडीमा पहिलाउनु, यो थान कहाँनिर छ भनेर पहिलाउन पनि भयङ्करै गाह्रो भयो। ताकि आफ्नै ठाउँ, आफ्नै गाउँ, आफै खेली हुर्किएको ठाउँ पनि बिरानो लाग्ने जस्तो भइसक्यो अहिले चाहिँ नेपालको गाउँको अवस्थाहरू। सबै यो खेतीयोग्य जमिनहरू सबै अब चाहिँ त्यस्तो अवस्थामा पुगिसक्यो। ल हेर्नुहोस् त होइन, यसरी चाहिँ यो थान पनि कहाँनिर भनेर पत्ता लगाउन पनि गाह्रो के, त्यस्तो अवस्था, यो समस्या छ नि। यो हामीहरू आफ्नै ठाउँ आफ्नै गाउँ पनि हामी समस्याको रूपमा चाहिँ हामीले चाहिँ पाएका छौँ। एउटा रोचक पक्ष त हामीले पहिला खेल्दै उफ्रिँदै हिँडेको ठाउँ पनि त्यो पहिलाउन पनि धेरै टाढा हुने, त्यहाँ जान पनि घन्टौँ लाग्ने चाहिँ, घन्टौँ लाएर चाहिँ पहिलाएर चाहिँ बाटै चाहिँ कहाँनिर यो झाडीले गर्दा कताको बाटो पहिला हिँडेको बाटोहरू पनि हामीले बिर्सिसकेका रहेछौँ कि बिर्सने चाहिँ होइन। यो किनभने यहाँ चाहिँ हामी अपडेट भएका छैनौँ, हामी गएका छैनौँ, कहिले पनि नगएको हुँदाखेरि यस्तो अवस्था सिर्जना हुँदो रहेछ। आदरणीय गाइजहरू, आफ्नै गाउँघरको सेरोफेरो वरिपरि पहिला चाहिँ खुल्ला ठाउँ हुन्थ्यो, खेतीपाती गरिन्थ्यो, मकै धान कोदो मकैहरू चाहिँ यहाँ चाहिँ कोदो मकै धान त होइन चाहिँ यो ठाउँमा चाहिँ कोदो मकैहरू यहाँ प्रशस्त हुन्थ्यो चाहिँ। त्यस्तो ठाउँमा घुम्ने फिर्ने ठाउँ, रमाइलो चाहिँ ठाउँ चाहिँ पहिला रमाइलो लाग्थ्यो, खुल्ला हुन्थ्यो। अहिले त आफ्नै गाउँघरको घरकै नजिकको पाखा पखेर त पुरै बाँझो भइसक्यो, घर वरिपरिको जमिन मात्र खेतीयोग्य छन्। मैले यहाँहरूलाई भिडियोमा पनि राख्ने गरेको थिएँ होइन। गाउँबाट चाहिँ अलिकति परको जमिनहरू त सबै बाँझो भइसक्यो। यस्तो बाँझो जमिनमा यसरी हामीहरू हिँड्दै जाँदा हामीले पहिलाउनु पर्ने त्यो थान पनि कहाँनिर होला भने झाडीले चाहिँ बर्खामा झाडीले, यो बर्खाको टाइम पनि हो होइन। जुकाको कुरा गर्ने हो भने त अनगिन्ती यहाँलाई मैले देखाउन सकिनँ होइन। यो अब शीतमा चाहिँ हामी बिहानको समयमा यसरी खोज्दै खोज्दै गयौँ र दाइले यहाँ पूजा गर्दै हुनुहुन्छ, विधि पुर्याउँदै हुनुहुन्छ चाहिँ। मैले यहाँ भिडियो खिच्दैछु र यो भिडियोलाई चाहिँ अब छायाङ्कन गरेर यहाँहरूमाझ चाहिँ पुर्याउने मैले जमर्को गरेको छु। यो भिडियोमा रोचक पक्ष के छ भने यहाँहरूलाई पनि पक्कै पनि त्यो लागेको होला, हामीहरू चाहिँ नेपालीहरू अब कहाँसम्म पुग्यौँ भने आफ्नै घर वरिपरिको गाउँ वरिपरिको जमिनहरू पनि पाखा पखेरहरू, हाम्रो पाखा पखेरहरू सबै बाँझो मात्र होइन कि यहाँ त घरभन्दा अग्लो अग्लो झाडीहरू निक्लेर बाटो कतानिर हो, गोरेटो बाटो कहाँनिर हो भनेर हामीले पत्ता लगाउनै नसकिने चाहिँ नि। कस्तो अचम्मको विषय भनेदेखि हामीहरू खोज्दै खोज्दै डोकोमा बोकेर दाहीहरू बोक्दै, अघि नै मैले देखाएको थियो, बोक्दै जाँदाखेरि हामीहरू चाहिँ निकै चाहिँ रोचक किसिमले चाहिँ निकै अप्ठ्यारो, निकै थकित हुँदै हामीले पत्ता लगायौँ। यो भाइ त्यो पदम गुरुङ चाहिँ तराईमा बस्छ, भैरवामा बस्दा चाहिँ यो अब ऊ त झन् कहिले आएको पनि थिएन, उसले त सानो बचपन पनि यहाँ देखेको पनि थिएन। हामीले त देखेको, हामी त घुमफिर गरेको ठाउँ, डुलेको ठाउँ, रमाएको ठाउँ, डुल्ने रमाइलो गर्ने, अब चाहिँ खेतीपाती गर्न जाने ठाउँ चाहिँ यो जमिनहरू सबै बाँझो छ। अब यो जमिनहरूमा यो जमिनको माटो सुहाउँदो खेतीपाती गरेर फलफुल खेती के गरेको, केही न केही गरेको खण्डमा त यो पक्कै पनि यस्तो त हुन्थेन होला। तर चाहिँ विडम्बना, हामी त यो झाडीहरू हेर्दा हेर्दै यो मैले झाडी देखाइरहेको छु यहाँले। यो वास्तवमा यो झाडी पहिला यस्तो थिएन, यो त खेतीयोग्य जमिन, कोदो मकैहरू हुन्थ्यो, बाह्रै मास यो जमिन खाली हुन्थेन चाहिँ। हिउँदोमा चाहिँ केही समय खाली हुँदा नि वस्तुहरू चराउने, बाख्रा चराउने, गोरु चराउने, गाई गोरु चराउने। अहिले त गाई गोरु त देख्नै पाइँदैन गाउँघरतिर त, अहिले गोरु त छँदै छैन, अहिले त ट्र्याक्टरले जोत्ने, घर वरिपरि मात्र खेतीपाती गर्ने चलन बसेको छ। यसरी यो जान्ने मान्छेलाई लामालाई हेराउँदाखेरि यसरी लागो भएको छ र लागो भएकोलाई चाहिँ यसरी चाहिँ यो मरडानी भन्ने चाहिँ जस्तै एउटा थानीमानीलाई चाहिँ चढाएको खण्डमा चाहिँ यसरी चाहिँ दुःख तकलिफ दिँदैन भन्ने एउटा मान्यता, एउटा आस्था र विश्वास रहिरहेको हुँदाखेरि यहाँ चाहिँ यसलाई खरको घर बनाएर, खर पनि दाइले चाहिँ हरियो हरियो खर बनाएछ।
ल हेर्नुहोस् यसरी थान बनाएर घर बनाएर,
खर पनि पहिला त त्यो खर पनि पाइन्थेन है पहिला पहिला त, यो अहिले त हरियो खरले घर बनाएर यहाँ अब पूजा गर्ने घर पनि बनाउनु भएको छ।
ल खरको घर बनाएर झाडीहरू छन् यो खेती बारीहरू।
त्यो घरमा चाहिँ उहाँले पूजा गर्दै हुनुहुन्छ। विधि चाहिँ यहाँ चाहिँ रेखी बनाएर चामलको पिठो के के विधिहरू, यहाँ घिउ चामल के केहरू चाहिँ अब दुधहरू गोबरहरू के के लगाएर लिपेर चाहिँ यसरी पूजा गर्दै पूजा गरेर उसलाई खुसी तुल्याउने के देवीलाई चाहिँ मराडानी नामक उसलाई चाहिँ यो बायो पूजा पनि भनिन्छ। यो बायो पूजा गर्ने चाहिँ यो चलन छ चाहिँ, यो चलन पहिलेदेखि चलिआएको। यसले चाहिँ भेटेको खण्डमा यसलाई पूजा गर्यो भने चाहिँ दुःख निवारण हुन्छ, कष्ट दुःख बिमार चाहिँ निवारण हुन्छ भन्ने विश्वास र मान्यताले गर्दाखेरि यो पूजा कार्यक्रममा अगाडि बढाउँदैछौँ हामीले चाहिँ। मैले भिडियो खिच्दैछु, दाइले चाहिँ यहाँ पूजा गर्ने कार्यक्रम चल्दैछ। दाइ होमबहादुर गुरुङले पोखरा, उहाँ पनि पोखरा बस्नुहुन्छ है, पोखराबाट आएर चाहिँ
पूर्णिमाको दिनमा चाहिँ नि तिमीलाई चाहिँ नि पासाङ गुरुङको तर्फबाट चाहिँ नि तिम्रो भाग दिँदैछ। हेरकोर गर्दाखेरि तिमी निस्केको हुनाले तिमीलाई चाहिँ नि तिम्रो भाग दिएको छ। अब चाहिँ नि दुख तकलिफ नदे, अब यिनीहरूलाई राम्रो भने जस्तो पुऱ्याइदेऊ, दुखमा हटाइदेऊ।
नदिनु भने जस्तो गर्नु।
तिम्रो भाग दिएछ, अब खुसीसँग खाएर यिनीहरूलाई आशीर्वाद दिएर जाऊ। मबाट पनि पूजापाठमा अलिकति कमी कमजोरी भए मलाई पनि क्षमा देऊ परमेश्वर। लो बडाडाङ्गिनी के अरे हेरकोट गर्दाखेरि तिमी निस्केको हुनाले तिमीलाई चाहिँ नि पासाङ गुरुङले चाहिँ तिम्रो भाग दिएको छ है।
मरडानी भनेर भन्छ नि, मरडानी, मरडानी पूजा
पासाङ गुरुङले हेरकोट गर्दाखेरि तिमी निस्किएर ल हामीबाट कोही चिजमा गल्ती भए क्षमा दिनु, यिनीहरूसँग कोही चिजमा गल्ती भए क्षमा दिनु है बडाङ्गी भगवान् देवी देव।
भगवान्।
ओ परमेश्वर, तिमीलाई चाहिँ नि तिमी चाहिँ नि यो बडाङ्गीको भरिया, आगे पछि हिँड्ने भरिया, भारी बोकेर हिँड्ने भरिया, तिमीहरू चाहिँ नि पासाङ गुरुङलाई हेरकोट गर्दाखेरि लागेको रहेछ।
ओसोले के।
अब चाहिँ नि पिरपार दुख तकलिफ नदे कसैलाई पनि। हामीले जानी नजानी तिम्रो भाग हेरकोट गर्दाखेरि तिमीलाई देख्दाखेरि तिमीलाई चाहिँ नि तिम्रो भाग दिँदैछु। अबदेखि के अरे लागु भागो नलागाइदेऊ, यिनीहरूलाई भने जस्तो पुऱ्याइदेऊ, भने जस्तो जो सोचेछ त्यो पुरा गरिदेऊ। तिम्रो भाग आज दिँदैछ। अब चाहिँ नि दुःख तकलिफ नदेऊ है। अनि मिठोसँग खाएर हामीलाई आशीर्वाद दिएर, उनीहरूलाई आशीर्वाद दिएर चाहिँ नि आफ्नो ठाउँमा जाऊ है।
ल हामीले पूजा आजमा के अरे भुलचुक भएमा
भुलचुक भएमा क्षमा दिनु।
ल
अरू देऊ कुखुरा देऊ।
सबै जानुपर्छ क्या।
यहाँले आऊ
ल यसरी मराडानी पूजा ल पूजा गर्न सुरुवात गर्दैछन् है। ल यहाँ
अलिकति यार। हे परमेश्वर, बडाडाङ्गिनी, हे परमेश्वर, तिमीले चाहिँ पासाङ गुरुङको दुख तकलिफ हुँदा हेरकोट गर्दा तिमीलाई देखेको हुनाले तिमीलाई आज तिम्रो भाग दिँदैछ। तिमीले चाहिँ नि खुसीसँग आफ्नो भाग खाएर जाऊ, मिठो नमिठो जस्तो बनेछ त्यस्तो, हामीबाट कोही चिजमा गल्ती भयो भने क्षमा दिनु।
12 बजे टाढा अङ्गीकार
अनि पासाङ गुरुङलाई चाहिँ नि कोही दुख तकलिफ नदेऊ।
हुन्छ मान्यता रहेको यो
हेरकोर गर्दाखेरि तिमी निस्केको हुनाले तिम्रो भाग आज दिँदैछु।
गरेर कष्ट गरेर यस्तो जङ्गलको झाडी जङ्गल भने सबै चाहिँ खेतीयोग्य
अनि राम्रोसँग खुसीसँग खाएर जाऊ, यिनीहरूलाई दुख तकलिफ नदे। अनि यिनीहरूलाई भने जस्तो मनले जो सोचेछ त्यो पुरा गरिदेऊ।
पहिला होइन यो ठाउँमा विशेष गरी धान चाहिँ कोदो मकै त्यस्तो
यहाँ हाल्दैन टाउकोमा। हो परमेश्वर बडनाङ्गिने, हे परमेश्वर रक्षा गरिदेऊ हाल जब तक खाना उ गर्दैन, अलिकति पानी कम युज गर है।
वर्षमा कुनै दिन चाहिँ कुनै महिना चाहिँ
हे परमेश्वर रक्षा गरिदेऊ परमेश्वरबाट नाङ्गिने, हे परमेश्वर। पानी लो।
यस्तो चलन रहेको ठाउँमा चाहिँ आज विशेष गरी चाहिँ यो अविस्मरणीय सम्झनामा रहिरहने गरी यो भिडियो मैले यहाँहरूमा चाहिँ बनाएको छु।
अब त्यो साइनालाई पानी।
मेरो पनि सम्झनामा रहने सम्पूर्ण गाउँवासी दाजुभाइहरूको माझमा पनि सम्झनामा रहने भिडियो मैले बनाएको छु।
सबै खेती गर्ने बारी, खेतीयोग्य जमिनहरू यो बारी हो, तर पुरा झाडीले लगाएको जस्तो आदरणीय पुरा भिर जस्तो पुरा झाडी।
यहाँहरूलाई यो भिडियो कस्तो देखिरहनु भएको छ? यहाँले त झाडी झाडी जङ्गल भन्नु होला, तर वास्तवमा यो जङ्गल होइन, अहिले जङ्गल भएको छ। यो पहिला त खेतीयोग्य जमिन हो, नितान्त खेतीयोग्य जमिन। यस्तो खेतीयोग्य जमिनमा हामीहरू चाहिँ नि अहिले चाहिँ त यो जङ्गल भनेर हामी झाडी बाटो पनि गोरेटो बाटो पनि छैन, बाटो त पहिला बारीहरू हो। यस्तो ठाउँमा हामी पुगेका छौँ। आदरणीय दर्शकवृन्द, आदरणीय गाइजहरू, तपाईँलाई यो भिडियो मन परेमा एक लाइक, एक कमेन्ट र एक सब्सक्राइब गरी सबै माझ पुर्याउनुको लागि एक सेयर पनि गरिदिनु होला है। भिडियो हेरिदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद।